म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आजको दिन 26 तारिक अप्रिल 1966मा मैले प्रभु यीशुलाई आफ्नो जीवन दिएको थिएँ। म त्यति बेला खालि 16 वर्ष मात्र पुगेको थिएँ, तर त्यति बेलासम्ममा मेरो जीवनमा धेरै धेरै पापहरू आएका थिए, धेरै धेरै समस्याहरू पनि आएका थिए। पापहरू मात्र होइन, जीवनमा कुनै लक्ष्य थिएन, कुनै आशा थिएन, मेरो लागि कुनै भविष्य नै थिएन। त्यस्तो बेलामा मेरो भेटघाट चाहिँ मेरी राई, जो आज पनि जिउँदो हुनुहुन्छ सिक्किममा, उहाँसँग भेटघाट भयो र उहाँले मलाई उहाँको हुनेवाला पति एलबी राईसँग चिनाइदिनु भयो र उहाँले मलाई फेरि अरू जवानहरूको बिचमा परिचय गराइदिनु भयो। मैले उनीहरूको जीवनलाई हेरेँ, निहालेर हेरेँ, अति नै खुसी, अनुहारमा चम्किलोपना, सधैँ हाँस्ने, सधैँ रमाइलो गर्ने। म रमाइलो तब मात्र गर्थेँ जब म रक्सी खाएर मात्र एकदमै धुत हुन्थेँ। त्यति बेला मात्र यस्तो लाग्थ्यो कि मैले साँच्चै नै रमाइलो गरिरहेको छु भनेर। तर उनीहरू रक्सी बिना, कुनै प्रकारको लत बिना आफ्नो जीवनलाई खुसी र आनन्दमा राखिरहेका थिए। एक दिन उहाँले मलाई घरमा बोलाउनु भयो एलबी दाजुले, अनि उहाँले मलाई 2-3 घन्टासम्म प्रभुको सन्देश सुनाउनु भयो र 26 तारिक अप्रिल 1966 लगभग 7 र 8 को बिचमा मैले आफ्नो घुँडा टेकेँ र प्रभु यीशु मसीहलाई आफ्नो जीवन दिएँ। म जब खडा भएँ, जब उभिएँ, म यो भन्न सक्दिनँ कि म एकदमै राम्रो भएँ, सबै कुरो मेरो ठिक भयो त्यस बेलादेखि। तर मेरो जीवनमा यस्तो मलाई आभास भयो कि केही नयाँ कुरो आएको छ। त्यस बेलाको सोच र विचारअनुसार म खुसी भइकन मेरो आमालाई गइकन भने मैले यीशु मसीहलाई विश्वास गरेको छु। त्यसपछि एक वर्ष बादमा मैले बप्तिस्मा लिएँ अनि म प्रभुको सेवकाईमा लागेँ। अनि आज झन्डै भनौँ कि 55 वर्ष भयो म प्रभुको सेवकाईमा लगातार लागिरहेको। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो प्रभु अचम्मको प्रभु हुनुहुन्छ। हाम्रो प्रभुले सबैलाई बचाउन चाहनुहुन्छ। अनि यसकारण यदि तपाईँ कुनै लतमा हुनुहुन्छ, तपाईँको आशा छैन, तपाईँको भविष्य छैन, तपाईँ यस दुनियाँमा धर्मराइरहनु भएको छ, के गरौँ कसो गरौँ भनिकन तपाईँले सोचिरहनु भएको छ भनेदेखि म मात्र होइन, म जस्ता हजारौँ लाखौँ मानिसहरूका गवाई के छ भनेदेखि यीशुले हामीलाई बचाउनुहुन्छ। त्यही दिन हामी सिद्ध हुन्छौँ भनेको होइन, त्यही दिन हामीहरूको सारा समस्या हल हुन्छ भनेको होइन, तर परमेश्वरले हामीलाई एउटा ज्योतिदेखि अर्को भनेको मतलब आत्मिक जीवनमा उहाँले हामीलाई बढाउँदै लानुहुन्छ। र त्यति मात्र होइन, आत्मिक जीवन हामीहरूको स्वस्थ र बलियो भएको कारणले या स्वस्थ र बलियो हुँदै गरे कारणले हामीहरूको जीवनको हर क्षेत्रमा परमेश्वरले आशिष दिनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभएको छ भने बलियो हुनुहोस्, अनि विश्वास गर्नुभएको छैन भनेदेखि यीशु मसीहले तपाईँलाई बचाउन सक्नुहुन्छ आज नै। अनि प्रभुलाई तपाईँले विश्वास गर्नुहोस्।